Hello everyone, good morning. म तपाईँको सुहान तामाङ र हाम्रा देश विदेशमा हुने दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद छ, किनभने हाम्रो जति पनि देश अनि विदेशमा हुने दाजुभाइहरू उहाँहरूले आफ्नो रगत र पसिना बगाएर काम गर्नुहुन्छ, किनभने हामीलाई विश्वास छ। र आज म तपाईँहरूलाई विशेष जानकारी दिन चाहन्छु। सो आजको भ्लग चाहिँ के हुन्छ भने, सो हाम्रो चाहिँ गाउँमा ल्होसार सुरु हुन लागेको छ। सो काम चाहिँ आज ल्होसारको स्टेजहरूको बारेमा के के बनाउनु सोचिरहेको थियो। सो तपाईँले मेरो हातमा एउटा यहाँ के देख्न सक्नुहुन्छ, यो के होला? हेर्दा त यस्तो यस्तो बन्दुक जस्तो छ होइन। यो चाहिँ बन्दुक होइन, तर यो चाहिँ बाइक धुने मेसिन हो। सो यसले चाहिँ बाइक गाडी धुन्छ। अनि मेरो सब्सक्राइबरहरूलाई चाहिँ फ्रीमा दिन्छु म, तर एउटा कुरामा चाहिँ पैसा लिन्छु नि म। अनि त्यो चाहिँ हो साबुन ल्याएको, स्याम्पू ल्याएको, त्यसमा म पैसा लिन्छु, 5-10 रुपियाँ 20 रुपियाँ चार्ज लिन्छु है। तर तपाईँको बाइक फोहोर भएको छ यदि होइन, धुन भ्याएन भने सो मेरो नम्बर तल छ, सो नम्बरमा कन्ट्याक्ट गरिदिनु होला। अनि त्यही हो, बाइक धुन मन लाग्यो भने यसरी नै टलक्क बाइक टल्काउँछु। सो बाइक अगाडि छ, सो अहिले म देखाउँछु। र आज त्यही हाम्रो ल्होसारहरू सुरु गर्न लागेको छ। कहिले ल्होसार सुन्ने हो, तर आज चाहिँ कामहरू गर्ने भनेर सुनिरहेको थियो। सो त आउनु पऱ्यो, मेरो नम्बरमा कल गर्नु होला है त। बाइक चाहिँ यही हो। अनि हाम्रो बाइक चाहिँ आज टलक्क टल्केछ। सो हिजो चाहिँ भेनाले बाइक उता लगाएर रहेछ लेकमा, बाइक चाहिँ धुलो माटो धसेर ल्याएर रहेछ। बिहानै उठेर यसलाई मैले नमस्ते गरेर अनि यसले टलक्क टल्काएको है। एकदम गाह्रो भइरहेको थियो मलाई यो बाइक धुन पनि, त्यो पाइपै फिट नभएर यसलाई बनाएर बल्ल बल्ल। सो देख्न सक्नुहुन्छ पहिला र अहिलेमा के के फरक छ। पहिलाको यो भाइजर छ नि, यो भाइजरको यहाँ चड्काएको थियो, यो अलिकति चड्के स्क्र्याच भएको कारणले यो नयाँ फेर्दैछ। साइड लाइट त पहिला तपाईँको चल्थेन, यिनीहरू सबै फेरिदिएको छ। यसमा हेडलाइट पनि थिएन पहिला, हेडलाइट पनि नयाँ हालिदिएको छ, मतलब यो लुकिङ ग्लास। अनि अर्को नयाँ ह्यान्डल पनि हालिदिएको छ नि गाइस। पहिलाको हेर्नु नयाँ ह्यान्डल हो नि यो नयाँ ह्यान्डलै हो। पहिलाको कालो हुन्थ्यो यहाँ, यो हल्लिन्थ्यो नि त, अहिले पनि अलिअलि लुज भए न त टाइटै छ। अनि नयाँ ह्यान्डल हालिदिएको छ, यो ट्याङ्की हालिदिएको छ नयाँ, अनि सिट पनि नयाँ हालिदिएको छ, यो कभर, यो साइड कभर हालिदिएको छ, अनि गियर हालिदिएको छ यो नयाँ गियर, अनि यो नयाँ प्लेट, अनि अर्को पनि नयाँ हालिदिएको छ नयाँ प्लेटहरू, अनि यो स्ट्यान्ड हालिदियो नयाँ नयाँ, सस्पेन्सन डबल हालिदिएको छ। त्यही हो, अरू त यो प्रब्लम छैन होइन। त्यो अरू अलिअलि बनाउनु बाँकी छ। सो लेकाट भयो नि, यिनीहरू चाहिँ अलि यो चाहिँ हल्लिरहेको छ, यिनीहरू पेन्टिङ गर्नु छ, टाइट गर्नु छ। अनि मिटर छैन, साँचो चाहिँ बाइकको साँचो मसँग छैन। सो बाइक चाहिँ कस्तो लाग्यो है, एकदम राम्रो छ कन्डिसनमा, सर्भिसिङ गरेको, हाफ इन्जिन बनाएको नि त यसको, अनि बनाएर पनि बाइक चाहिँ दामी देखेको छ। त्यही हो, तपाईँ भने बाइक गाडी धुने इच्छा धुन भ्याएन भने मलाई सम्झिनु है त। सो म तपाईँको गाडी बाइक धोइदिन्छु, आफै पनि आएर धुन सक्नुहुन्छ। त्यही हो, आज ल्होसारको कामहरू सुरु भइरहेको छ अरे, त्यही काम हेर्न जान्छु फेरि हामी, अनि सिधै ल्होसारतिरै भेट्नुपर्छ होला। Hello everyone, so finally guys मैले बाइकको साँचो पनि पाइसकेको छ। सो देख्न सक्नुहुन्छ हातमा छ मेरो चाहिँ। सो बाइक चाहिँ हाम्रो अघि तपाईँलाई देखाइरहेको थिएँ मैले, त्यही बाइक हामी बाइक स्टार्ट हान्छौँ र ए प्रभु बाइक स्टार्ट गरेर चलाउँछौँ होइन। यो बाइक चाहिँ बाई the way मेरो हो, तर भेनाले मलाई गिफ्ट दिएको होइन, तर म बाइकलाई चलाउँदै देखाउँछु अहिले, हेर्नु होला। सो फाइनल गाइज हामी चाहिँ बाइक छेउमा आइसकेको छ। सो बाइक चाहिँ हाम्रो अगाडि छ। सो फाइनली गाइज हाम्रो बाइक चाहिँ यहाँ छ र म तपाईँलाई बाइकको यो विशेष जानकारी छ। मेरो हातमा चाबी छ होइन, यहाँ चाहिँ नयाँ चाबी र पुरानो चाबी छ। सो यो दुईवटामा चाहिँ एउटा ट्याङ्कीको चाबी छ, यो ट्याङ्कीको चाबी रहेछ। यो चाहिँ ओपनमा गर्छु यसलाई, अनि यसलाई ट्याङ्की खोल्नेको लागि नयाँ साँचो यसलाई यसरी हाल्ने भयो, यसलाई बटारिदियो, यो ट्याङ्की निस्क्यो होइन। पानी नपसोस् भनेर पानी गइरहेको छ। अनि यसलाई यसरी गर्नुपर्छ, यसरी होल्ड गर्। सो फाइनल गाइज मैले होल्ड गऱ्यो अनि कन्टिन्यू छ। अब यो बाइकलाई हामी अलिकति स्टार्ट पनि चलाउँछ यो बाइकको। सो बाइक चाहिँ न्युट्रलमै छ जस्तो लाग्छ, चलाउँदा देखेर छु। स्टार्ट हान्नु त के हो? ल हेर्नु गाइज, बाइक चाहिँ हाम्रो यस्तो दामी छ र हामी यसको के के स्टार्ट होइन, पहिला यसलाई धक्काले स्टार्ट गर्नु पर्थ्यो भने अहिले त्यस्तो नयाँ ब्याट्री हालेको छ नि त, सबै चल्छ। यो साइड लाइट भयो, साइड लाइट चलिरहेको छ, साइड लाइट बल्छ है, काम गर्छ। चारैतिर पछाडि अगाडि, अगाडि पछाडि सबै साइड लाइट काम गर्छ। सो म यहाँ बाइकले चलाएर पनि देखाउँछु। बाइक चाहिँ यता छ होइन, म यसलाई यता फर्काउँछु। मैले घाममा राखिदिएको छु होइन, यता घाममा बिहानै यसलाई मैले धोएर यसलाई बिहानै हेर्नु टायर त पुरै हावै गएको थियो कि, टायरको पुरै यहाँ टायर हुन्छ नि पुरै त्यो भइरहेको थियो कि, ल हावा कम भएको जस्तो थियो के टायर पङ्चर भयो क्या यार। लो कस्तो हावा कम भएको जस्तो देखिरहेको गाइस यार। यसलाई मैले 150 चोटि हावा हालेको है, कस्तो हावा कम भएको जस्तो देखिरहेको थियो बाइकमा त, यत्रो मर्ने गर्छ पम्प हानेको। सो बाइकमा चाहिँ अलिअलि यहाँ चाहिँ तपाईँको रङहरू खुइलेको छ, यसमा पेन्टिङ हान्नु छ, यहाँ पेन्टिङ हान्नु छ नयाँ नयाँ। बाइक नयाँ बनाएको छ तर नयाँ हाल्छ होइन, कलर पनि नयाँ हाल्नु नयाँ देख्थ्यो कि। सो पेन्टिङ चाहिँ हाने होइन, सो पेन्टिङ कहिले हान्ने थाहा छैन। यसलाई म चलाएर हेर्छु है त। होल्ड गरौँ एकछिन। सो गाइस, म बाइक चाहिँ यहाँ तल छ, म बाइक लिएर आउँछु है त, एकछिन पछाडि बस्नु है। देख्न सक्नुहुन्छ बाइक चाहिँ मेरो हातमा छ, यहाँ चाहिँ यसरी ट्याक्क लगाएर होइन। सो यसलाई अब हामी चलाएर ल्याइछ त।
1 hour later.
So final guys, हामी चाहिँ अहिले आइसकेको छ। सो पाजीले के किन्थ्यो पुण्य आज? सो हाम्रो लामो सरकार पनि यहाँ आउँदैछ, पुलबाट आउँदैछ। आज पुण्यको ड्राइभर म। सो यहाँ देख्न सक्नुहुन्छ के किन्यो आज। सो त्यही हो, हामीले मेरो चाहिँ मोबाइलको सिसा स्क्र्याच भएको थियो। सो स्क्र्याच सिसा चाहिँ अलिकति छड्के भएको जस्तो, त्यो उड्के जस्तो देखिरहेको थियो सिसा चाहिँ। सो यसलाई अहिलेसम्म सुकेको छैन। सो बाइक चाहिँ हो। सो आजको भ्लगलाई यहाँ राख्छु अनि हामी चाहिँ भोलि सिधै हामी भेट्नुपर्छ होइन। आज म तपाईँहरूलाई टाढोमा देखाउँछु भनेको भ्याएन, अनि म तपाईँलाई भोलि देखाउँछु है त। त्यसो भए ल त गाइस, बाई बाई।